सित चाबी छ, दिन्छु त लिम्बू हाली छ, दिन्छु भनी सच्याउँछ। सोइ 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 सोइ। चिउरा र दालमोट खाएर जनताको गीत गाएर, चिउरा र दालमोट खाएर जनताको गीत गाएर हामीलाई त्यतै डोर्यायो, हामीलाई त्यतै डोर्यायो, हामीलाई आशा बाँडेर जनताको नाम गरेर उसले महल खड्यायो। हामीलाई आशा बाँडेर जनताको नाम गरेर उसले महल खड्यायो। सोइ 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 सोइ। नयाँ नेपाल आयो रे गणतन्त्रले छोएन, नयाँ नेपाल आयो रे गणतन्त्रले छोएन, सामन्ती संस्कार गएन, सामन्ती संस्कार गएन, समान हक ल्याउनलाई जनताको दिन ल्याउनलाई फेरि नउठी भएन, समान हक पाउनलाई जनताको दिन ल्याउनलाई फेरि नउठी भएन। सोइ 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 सोइ। धन्यवाद।
बाँध भइदियो। शीर्षक छ बलिष्ठ बाँध भइदियो। बदल्छु देश, बदल्छु देश भनेर लागे कम्युनिस्ट भएर, बदल्छु देश भनेर लागे कम्युनिस्ट भएर, प्रगतिवादी जेठालाई माने सिद्धान्त पढेर, जीवन सबै अर्पण गरे आशामा भुलेर, हाम्रा ती गुरु नेताका मार्ग विश्वास सम्झेर, हाम्रा ती गुरु नेताका मार्ग विश्वास सम्झेर। आशा र इच्छा जनताका सबै उठ्दछन् ठानेर, आशा र इच्छा जनताका सबै उठ्दछन् ठानेर, हिमाल जस्तै ठानेका नेता कुमार्ग हिँडेर, कुण्ठित भयौँ बुढेसकालमा कम्युनिस्ट बिग्रेर, कुण्ठित भयौँ बुढेसकालमा कम्युनिस्ट बिग्रेर, भ्रष्ट ती नेता छोडेर मार्ग हसुर्न थालेछन्, राष्ट्रको गति बिग्रेछ सबै नेपालै बिर्सेछन्। इन्डिया हेप्छ वृद्धको देश युवालाई देखेर, षड्यन्त्र गर्छ सिमाना मिच्छ सिक्किम सम्झेर, षड्यन्त्र गर्छ सिमाना मिच्छ षड्यन्त्र गरेर। देशभक्त नेता रहेन कोही इन्डिया भक्त छन्, सिद्ध्याउन देश चलखेल गर्दै दासको बनेछन्। उतैको खुराक उतैको माया अरबौं हसुर छन्, देशभक्त कोही भएका यहाँ सफाया गरेछन्, देशभक्त कोही भएका यहाँ सफाया गरेछन्। इमानको खेती कम्युनिस्ट गर्छन् भनेर होमियौँ, कर्तव्य पथ इमानको छोडी देश नै बेचिदियौ। बुढेस लाग्यो कहाँ जाम अब जनता बिर्सियौ, कम्युनिस्टको झन्डा नेपालमा रोयो इज्जत फालिदियौ, कम्युनिस्टको झन्डा नेपालमा रोयो रोयो, इज्जत फालिदियो। अब फेरि एउटा बाँध बाँध्न थालेको छु मैले। त्यो बाँधमा अडिएर म नयाँ संसार बनाऊँ भनेर लागेको छु। बेजोडको हुरी र बतासले उडाउन खोज्ला, बेजोडको हुरी र बतासले उडाउन खोज्ला, तिमी हिमाली पहाड भइदिनु। बेजोडको हुरी र बतासले उडाउन खोज्ला, तिमी हिमाली पहाड भइदिनु। विकराल खोलाको बाढीले बगाउन खोज्ला, विकराल खोलाको बाढीले बगाउन खोज्ला, तिमी विशाल बाँध भइदिनु, तिमी विशाल बाँध भइदिनु, तिमी विशाल बाँध भइदिनु। धन्यवाद, नमस्कार।
संविधान निस्किएपछि कुरा हो। उनीहरूलाई रोक्न सक्ने तागत कसैको थिएन। अन्ततः मन्त्रीमण्डलको आकस्मिक बैठक बस्यो र 19 दिन बित्दा नबित्दै प्राणभन्दा प्याराको अन्त्य भयो। जनताको बलिदानीमा धेरैको प्रतिक्रिया सुनियो, सेतो हात्ती टल्यो। त्यसपछि नयाँ नेपालमा उल्लेखनीय सभासद, राष्ट्रपति, उपराष्ट्रपति थपिए। स्वास्थ्य, शिक्षा, यातायात, गृह, न्यायालय बाँडिए। न्युटी बढुवा दलहरूकै सहजतामा गरिए। यता केही महिनामै केही असन्तुष्टहरूले सडक र रेलिङमा रिस पोखे। यसैबीच सरकारले महत्त्वपूर्ण निर्णय लियो। त्यसपछि बन्द स्कुल, अस्पताल र सडकहरू धमाधम खुल्न थाले। मुलुक आमसभामै व्यस्त थियो। यसै क्रममा गलाभर मालाले पुरिएका प्रमुख अतिथिले एक भव्य कार्यक्रममा मच्चिँदै लेग्रो तानेर भने, अब संविधान संशोधन हुन्छ हुन्छ। तालीका पर्रासँगै हजुरबुवाहरूका कान ठाडिए। कार्यक्रमपछि एक फुल प्रमुख अतिथिसहित रातको कार्पेटमा टेक्दै तल झरे र हेलिकप्टरमा उडे। घाँस, बाँस र वृद्ध भत्ताका नारा सुनेकाहरू धुलाम्य आकाशतिर हेर्दै थिए। त्यतिखेरै 46 सालका अघिका एक बुढाले प्याच्च मुख फाल्दै भने, पहिले 4 लाखको बोको भन्थ्यौ नि, अहिले देख्यौ?
नेवारी मगर, नेवारी मगर, थारू र गुरुङ, नेवारी मगर, थारू र गुरुङ, सबैको भाषा भेष कति भिन्न। नेवारी मगर, थारू र गुरुङ, सबैको भाषा भेष कति भिन्न छ तर एउटै ढुकढुकी, छ तर एउटै ढुकढुकी, एउटै स्वर। नेपाल आमाको माया अमर। ढोल पञ्चे दमहा मादल, ढोल पञ्चे दमहा मादल, कसरी भुलु यी धुनका गाजल। परम्परा हामीलाई बाँच्ने डोरी, परम्परा हामीलाई बाँच्ने डोरी, हाम्रो संस्कृति हाम्रो छोरी। पशुपति बोल्छ सभ्यताको सार, पशुपति बोल्छ सभ्यताको सार, लुम्बिनीले दिन्छ विश्वलाई उपहार। हामीलाई छुट्याउने छैन भाषा र जात, हामीलाई छुट्याउने छैन भाषा र जात, हाम्रो संस्कृति हो सम्बन्धको बात। आऊ साथी, आऊ साथी, यसरी जोगाउँ, विगतको गौरव भविष्यमा पुगाउँ। आऊ साथी, यसरी जोगाउँ, विगतको गौरव भविष्यमा पुगाउँ। हाम्रो सम्पदा हाम्रो शान हो, हाम्रो सम्पदा हाम्रो शान हो, नेपाल हाम्रो पहिचान।
नेपालीको असार, असार किसानको असार, असार देशकै विकासे असार, असार नेता र कार्यकर्ताको असार, असार टुरिस्टको असार, असार हामी सबैको असार। मानवरूपी मुरी फलाउने हाम्रो असार, हिलो छ्यापी छ्यापी रमाउने यो कस्तो असार, फाइल र बिल मिलाएर ढुकुटी रित्याउने असार, मासु चिउरा अनि चुस्कीमा पदै घुमाउने असार। कृषिलाई महत्त्व दिने हाम्रो असार, कृषि औजार बाँडेर कमिसन खाने पनि असार, हाइब्रिड निकालेर रैथाने बिउ सटाउने पनि हाम्रै असार, जताततै असारै असार, तर परनिर्भरतामा धकेल्ने हाम्रो असार। फाँटमा हिले मेला गराउने असार, फोटो र भिडियोमा रमाउने असार, क्यालेन्डरमा चिन्ह लगाएर कार्यक्रम पर्खिने असार, एकपटक हिलो थेरापीमा सकाउने असार, क्या मजाको असार, कवि र लेखकको असार, पत्रकारको असार, खलन्दासको असार, असारै असार। धन्यवाद।
साउने सङ्क्रान्तिलाई लुते सङ्क्रान्ति पनि भनिन्छ। म त्यो लुते सङ्क्रान्तिको शुभकामना अलि दिँदैछु है। लुताले थलियो देश, अङ्गमा छ पिलै पिलो, निमुखा जनमा यसले पारेकै छ थिलै थिलो। निमुखा जनमा यसले पारेकै छ थिलै थिलो। भ्रष्टता कमिसन तन्त्र काम हुन्छ ढिलै ढिलो, लुते सङ्क्रान्तिले फालोस् देशमा छ हिलै हिलो। लुते सङ्क्रान्तिले फालोस् देशमा छ हिलै हिलो। लैजा लैजा लुतो लैजा, अगुल्टो ठोस्नु पर्छ रे, लुतो फैलाउने माथि राँको नै झोस्नु पर्छ रे। न त मागेर नै दिन्छ, मिलेरै खोस्नु पर्छ रे। सारङ्गी पेटका ताती भाँती छन् पोस्नु पर्छ रे। सारङ्गी पेटका ताती भाँती छन् पोस्नु पर्छ रे। असारे भलमा मात्र विकासे मूल फुट्दछ। असारे भलमा मात्र विकासे मूल फुट्दछ। अड्कम चड्कम गरी खाने टाठाको हुल बढ्दछ। अड्कम चड्कम गरी खाने टाठाको हुल जुट्दछ। लुतो र कोरोना भन्दा यिनै हुन् मुख्य भक्षक, साह्रै छुट्याउनै गाह्रो को होला देश रक्षक। साह्रै छुट्याउनै गाह्रो को होला देश रक्षक। मान्छे बेच्दछ मान्छेले, तस्करी छ जतातता। मान्छे बेच्दछ मान्छेले, तस्करी छ जतातता। कस्तो यो राज्य संयन्त्र, कस्तो यो दण्डहीनता। माफिया तन्त्रले अहिले देशमा छ हिलै हिलो, लुते सङ्क्रान्तिले फालोस् नेपाली जनको पिलो। लुते सङ्क्रान्तिले फालोस् नेपाली जनको पिलो। लुते कुकुर झैँ पुच्छर हल्लाई स्वामी भक्त झैँ, पलोका भरमा देश थिलथिलो छ अशक्त झैँ। पलोका भरमा देश थिलथिलो छ अशक्त झैँ। फुलेको दिलले हाम्रो चाडबाड मनाउन, सङ्क्रान्ति क्रान्तिमा लागोस् स्वाभिमानी जनाउन। सङ्क्रान्ति क्रान्तिमा लागोस् स्वाभिमानी जनाउन।
धन्यवाद।
असार 15 गमलामा रोपाइँ छतमा स्याफो। दोस्रो हाइकु, चिउरा र दही कौसीमा मनाइयो असारे 15। तेस्रो हाइकु, खेत बाँझै छ, खेत बाँझै छ, विदेशको चामल धान दिवस। धन्यवाद। म एउटा कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ देशको विडम्बना। कविता यसरी सुरु हुन्छ। हेर्दा हेर्दै घरमा दुई थान नयाँ सुटकेस भित्रिए। हेर्दा हेर्दै घरमा दुई थान नयाँ सुटकेस भित्रिए। तिनै सुटकेसभित्र आफ्नो सिङ्गो भविष्य कोचेर आँखाभरि त्यही भविष्यको सुन्दर सपना बोकेर तय भएको थियो परदेशको यात्रा। छुट्टिनु पर्दा मुटुसँग, छुट्टिनु पर्दा मुटुसँग, घरसँग, देशसँग बोकेर चर्को हिक्का छातीमा अलिकति आश, अलिकति त्रास, दरिलो आत्मविश्वासले डोर्याउँदै डोर्याउँदै तय भएको थियो परदेशको यात्रा। मिलाउनु पर्ने धेरै कुराहरू, मिलाउनु पर्ने धेरै कुराहरू नमिल्दा नमिल्दै पनि, खुट्टाले मजेरी छोड्न नमान्दा नमान्दै पनि उडान भरेको थियो जिन्दगीले पृथ्वीको पल्लो छेउसम्मको यात्रा। टाउकोमा चर्को ऋणको भारी, टाउकोमा चर्को ऋणको भारी, मनमा अनेक छटपटी, उफ कसरी होला बिदाई। प्रत्येक दिन, प्रत्येक दिन बचेराहरू उडिरहेका छन् नरोकिने अविरल यात्रामा, नरोकिने अविरल यात्रामा। देशको विडम्बना, यता सरकार भने सत्ताको ललिपप चाख्दै चाख्दै चुपचाप हेरिरहेको छ यो सब दृश्यहरू अनदेखा गरेर। धन्यवाद।
ढल्केपछि गाई हुँदा रहेछन्। बैंसमा पातिए पनि उमेर ढल्केपछि गाई हुँदा रहेछन्। समय घर्केपछि मूर्तिचोर पनि हाई हाई हुँदा रहेछन्। लोकतन्त्र र समाजवादको जो झलक थियो पग्लिगयो। लोकतन्त्र र समाजवादको जो झलक थियो पग्लिगयो। अब त क्रान्तिकारी र पुरातनवादी दाजुभाइ हुँदा रहेछन्। भैँसी नभ्याएसम्म घरका बिराला ज्ञानी हुने हुन् हजुर। भैँसी नभ्याएसम्म घरका बिराला ज्ञानी हुने हुन् हजुर। सिंहदरबार छिरेपछि क्रान्तिकारी त शाही हुँदा रहेछ। खोया बिर्को फालेको र घ्याम्पो फुटाएको हिजै त हो। खोया बिर्को फालेको र घ्याम्पो फुटाएको हिजै त हो। दैनिक रूपमा स्कचको वरिपरि तिम्रा बसाइ हुँदा रहेछन्। नौनी झिकी खाएको मैको पछि लाग्छन् चण्डमुण्ड। नौनी झिकी खाएको मैको पछि लाग्छन् चण्डमुण्ड। वर्ग तिम्रो त्यतै मिल्यो, भुइँ मान्छे अब पराई हुँदा रहेछन्। यो एउटा गजल नबनेको, नमिलेको गजल लेख्न खोजेको तर नबनेको गजल थियो एउटा। अब मैले तिनवटा टुक्रा कविता भन्न चाहेँ, छोटा छोटा। झोले, झोलेहरूलाई झोले भनेर गाली गर्दा गर्दै, झोलेहरूलाई झोले भनेर गाली गर्दा गर्दै आफै झोले बनेछ र झ्याम्म हाम फालेछ, डङ डङ्की गनाउने राजनीतिको फोहोरी खेलमा। अर्को व्यर्थको गुनासो। हुनेवाला ज्वाइँ, सालाको भान्जा, सम्धीका सम्धी, बुहारीकी मितिनी अनि त्यस्तै त्यस्तै सबैलाई पद प्रतिष्ठा मान पदवी ठेक्का अनुमति पत्र कमिसन मिलाउँदा मिलाउँदै सङ्गठनको नेतृत्व सुम्पिँदा सुम्पिँदै ओठ तालु सुकिसकेको छ नेताजी, कम्ती गाह्रो छ। नेता हुन्, हामी व्यर्थमा आलोचना गर्छौँ, गणतन्त्र जोगाउन सकेन भनेर। अर्को युद्धका सरदार। आफ्ना जनताले युद्ध नचाहे पनि, लडाइँको मैदानबाट टाढा भागे पनि लडाइँको आदेश दिइरहन्छन् उनीहरू। तेस्रो मुलुकका घाँस बाँस र कपासको अभावले ग्रस्त भाडाका सिपाही चमत्कार।
लघुकथाको शीर्षक छ सम्मानको प्रति। होइन, यो जिन्दगी पनि यिनै भुराभुरीको भविष्य बनाउँदै बनाउँदै सकिन लागेछ बा। आफूले पढाएका चेलाहरू देश विदेश पुगेर टन्न अर्थोपार्जन गरिसके, कोही ठुल्ठुला पदमा आसीन भइसके। हरे आफ्नो जीवन त ट्रेडमिलको दौडाइ पो भएको रहेछ। यही सानोतिनो जागिर खाइयो, एउटा गुण बनाइयो, बचेर हुर्काइयो, पखेटा लागेर उड्न सक्ने भएपछि सात समुद्र पारी उडेर गए। आखिर जिन्दगी के नै रहेछ र? अवकाश प्राप्त जगदीश गुरु यस्तै कुरा सोच्दै एक्लै एक्लै थपथपाइरहन्थे। अवकाशपछिका 2-4 महिना त उनलाई सहजै भए। त्यसपछि हरेक दिन उनलाई महिना जस्तो लाग्न थाले। उमेर बितेसँगै मान सम्मान, साथीभाइ, इष्टमित्र, तागत, कमाई सबै क्रमशः टाढा हुँदै गए। आफ्नै सन्तान पनि टाढिएर पाहुना जस्तो भए। उनलाई बुढी कमिलो अकस्मात माकुराको जालमा फसे जस्तो अनुभूति हुन थाल्यो। हिजो उमेर छँदा साथीभाइ, इष्टमित्र, आय आर्जन सबै वरिपरि थिए। सबैलाई यथोचित मानसम्मान मिलेकै थियो। भेटघाट आउजाउ बाक्लै हुन्थ्यो। आज आएर जिन्दगी आकाश जमिनको फरक भएको छ। यस्तै सोचमा डुब्दै एक दिन उनी लुकुर लुकुर बाहिरतिर हेर्दै थिए। करिब 1-1.5 घन्टाको पैदल यात्रा गर्दा पनि कोही पनि परिचित भेटिएनन्। अलिअलि चिनजान भई टोपलेका पनि अर्कोतिर परक्क मुन्टो फर्काएर हेर्थे। कतिपयले त आफ्नै आँखाले धोका दिए, चिन्नै सकेनन्। नमस्कार मान सम्मानको त कुरै छाडौँ, सामान्य मुख बोल्ने मान्छेको समेत दुब्लो भयो। यस्तै कुरा मनमा खेलाउँदै उनी घरतिर फर्कँदै थिए। त्यति बेला दुईजना सुन्दरी युवतीले गुरु नमस्कार भन्दै हात जोडेर अभिवादन गरे। नमस्कार फर्काउँदै आफूलाई सम्मान गर्ने अझ कोही न कोही त रहेछन् भन्दै फुरुङ्ग परे। श्रीमतीले यो दृश्य माथि झ्यालबाट हेरिरहेकी रहेछिन्। घर आएर प्रफुल्ल मुद्रामा श्रीमतीसँग सोधे, अघि मलाई हात जोड्दै सम्मान गर्ने नानीहरू को हुन् नि मिनु? उनले फ्याट्टै जवाफ दिइन्, क्या त पल्लो घरे अस्ति भर्खर नयाँ पसल खोल्ने नानीहरू। धन्यवाद।
शीर्षक छ कसरी भनौँ मैले जातीय छुवाछुत र भेदभावमुक्त राष्ट्र नेपाल।
मान्छेले मान्छेसँग विवाह गर्दा अजित निजारहरू मारिने यो देशमा, सबै प्राणीले पिउने पानी मान्छेले पिउँदा मना साथीहरू मारिने यो देशमा, मान्छेले मान्छेसँग प्रेम गरी विवाह बन्धनमा बाँधिन खोज्दा नवराज विकहरू मारिने यो देशमा, नेपालीले पुज्दै आएको ढुङ्गालाई पुज्न मन्दिर प्रवेश गर्न खोज्दा भीम विकहरू मारिने यो देशमा, मानव धर्म भन्दै महायज्ञ लगाउन मानवको पिठीवास लगाउँदै मानव बस्तीमा डोजर लगाउने यो देशमा कहाँ र कसरी भयो जातीय छुवाछुत र भेदभाव उन्मूलन दिवस? त्यसैले उन्मूलन दिवस त्यसैले कसरी मनाउँ मैले जातीय छुवाछुत र भेदभाव उन्मूलन दिवस? धन्यवाद।
कविताको शीर्षक हो मेरो देश। हिमालमा हिउँ पर्छ तराईमा तोरी, हिमालमा हिउँ पर्छ तराईमा तोरी, हामी नै हौँ नेपालका प्यारा छोराछोरी, हामी नै हौँ नेपालका प्यारा छोराछोरी। घाममा झुल्के डाँडा काँडा पाखा गमाउँछ, घाममा झुल्के डाँडा काँडा पाखा गमाउँछ, तराई पहाड लेक घुम्दा मन रमाउँछ, तराई पहाड लेक घुम्दा मन रमाउँछ। धरतीमा स्याल उड्छ आकाशमा चिल, धरतीमा स्याल उड्छ आकाशमा चिल, दाउरा चिर्ने बन्चरोले दाना कुट्ने मिल, दाउरा चिर्ने बन्चरोले दाना कुट्ने मिल। पहाडमा मूल फुट्छ झर्ना सिसाउँछ, पहाडमा मूल फुट्छ झर्ना सिसाउँछ, वसन्तमा हरियाली पहाड मुस्कुराउँछ, वसन्तमा हरियाली पहाड मुस्कुराउँछ। हिमालमा डाँफे उड्छ तराईमा मयुर, हिमालमा डाँफे उड्छ तराईमा मयुर, ऐसलो र काफलभन्दा मिठो हुन्छ अङ्गुर, ऐसलो र काफलभन्दा मिठो हुन्छ अङ्गुर। मालचरी रुखमा बसी काफल पाक्यो भन्छ, मालचरी रुखमा बसी काफल पाक्यो भन्छ, चैत महिना लेकभरि लाली गुराँस फुल्छ, चैत महिना लेकभरि लाली गुराँस फुल्छ। असारमा पानी पर्छ मङ्सिरमा शीत, असारमा पानी पर्छ मङ्सिरमा शीत, न्याउलीले गाउँछ जङ्गलमा विरहीको गीत, न्याउलीले गाउँछ जङ्गलमा विरहीको गीत। प्राणभन्दा प्यारो लाग्छ मातृभूमि हाम्रो, प्राणभन्दा प्यारो लाग्छ मातृभूमि हाम्रो, विश्वमाझ मेरो देश नेपाल नै हो राम्रो, विश्वमाझ मेरो देश नेपाल नै हो राम्रो। धन्यवाद।
धन्यवाद। फोका हो जलको भनेर नबुझी साँचो भनी जिन्दगी, फोका हो जलको भनेर नबुझी साँचो भनी जिन्दगी, बाँचेको चिरकालसम्म नगरी नमरी मान्छे यहाँ कोही छ कि, बाँचेको चिरकालसम्म नमरी मान्छे यहाँ कोही छ कि। सेखी दौलतको घमण्ड बलको मातिन्छ जिउँदो छँदा, सेखी दौलतको घमण्ड बलको मातिन्छ जिउँदो छँदा, साथी को छ दिने मसान तटमा मुर्दा भई पल्टना, साथी को छ दिने मसान तटमा मुर्दा भई पल्टना। आएको चरणामा वस्त्र बिनुको नाङ्गै आइन र, आएको चरणामा वस्त्र बिनुको नाङ्गै आइन र, खोजेको जोडेको सब छाड्नु पर्दछ यहीँ त्यो ख्याल के छैन र, जोडेको सब छाड्नु पर्दछ यहीँ त्यो ख्याल के छैन र। छाला खुम्ची चाउरी परिसक्यो हाँस्ने कतिन्जेल हो, छाला खुम्ची चाउरी परिसक्यो हाँस्ने कतिन्जेल हो, खेद्दैछन् यमदूतले हरघडी बाँच्ने कतिन्जेल हो, खेद्दैछन् यमदूतले हरघडी बाँच्ने कतिन्जेल हो। नेता शासक राष्ट्र सेवक बडो मन्त्री भए तापनि, नेता शासक राष्ट्र सेवक बडो मन्त्री भए तापनि, मर्नै पर्छ अवश्य एक दिन त कस्तै आओस् त्यो धनी, मर्नै पर्छ अवश्य एक दिन त कस्तै आओस् त्यो धनी। कच्चा देह हुँदा नगर्नु अभिमान भैँचो कसै फुट्दछ,
कच्चा देह हुँदा नगर्नु अभिमान, घैँटो कसै फुट्दछ। लाग्यो चोट भने त खप्न नसके ऐना सरी टुट्दछ। लाग्यो चोट भने त खप्न नसके ऐना सरी टुट्दछ। साँची चेतन देहमा बसिदिँदा जिउने जिउँदोमा मान्छे हुने। साँची चेतन देहमा बसिदिँदा जिउँदोमा मान्छे हुने। को हो त्यो जुन तत्त्व साथ नहुँदा मुर्दा भई पल्टिने। को हो त्यो जुन तत्त्व साथ नहुँदा मुर्दा भई पल्टिने। मुर्दा देह रहे रहे र देह नभई रित्तो हुने पिञ्जरा। मुर्दा देह रहेर जीव नभई रित्तो हुने पिञ्जरा। बेलैमा रखबार ख्याल गरे फुस्केर भाग्ला चरा। बेलैमा रखबार याद गरे फुस्केर जाला चरा। अब
यो अलिकति विवादास्पद जस्तो पनि लाग्न सक्छ। मैले दासको कुरा गर्दा हाम्रो संस्कृतिमा पनि के छ भने हामी त ईश्वरका दास हौँ भन्ने छ नि, ईश्वरका दास हौँ भन्न आफूलाई गर्व गर्छौँ। यो हाम्रो संस्कृति पनि हो फेरि, होइन? त्यो भएको हुनाले दासलाई हरेक ढङ्गले फेरि अलि नकारात्मक ढङ्गले पनि सोच्न चाहिँ अब नहुने हो कि हाम्रो संस्कृतिले त्यस्तो देखाउँछ। तर जे होस्, म यो कविता सुरु गरेँ। रङका व्यापारीहरू, थरी थरीका रङका व्यापारीहरू व्यापार गरिरहेछन्।
हल्ला नगरिकन सुनौ है।
थरी थरीका रङका व्यापारीहरू व्यापार गरिरहेछन्। हिजोको भन्दा आजको रङ जादुमय छ। विचित्र छ मस्तिष्कमा कसरी रङ घोल्ने अनि त्यही रङको दासताले भरिएको मस्तिष्क बनाउने। थरी थरीका धर्मको रङको व्यापार सेलाएको बेला दर्शन र वादको रङको व्यापार चम्किने गर्छ। फेरि दर्शन र वाद सेलाएको बेला पुनः धर्मको नाममा भरपूर व्यापार हुने गर्छ। यो रङका व्यापारीहरू मस्तिष्कमा दासताका रङहरू भर्छन्, मस्तिष्क बन्धकमा राख्छन्। र म यकिन गरेर भन्न सक्छु, दास र दास मालिकको युग सकिएको छैन। दास र दास मालिकको युग अझै सकिएको छैन। हुलका हुल दासहरू शुक्रबारका दिन मस्जिदहरूमा छिर्छन्। हुलका हुल दासहरू आइतबारका दिन गिर्जाघरमा छिर्छन्। त्यसै गरी मन्दिर र गुम्बाहरूमा छिर्छन्। पार्टी कार्यकर्ता भएर हुलका हुल दासहरू, पार्टी कार्यकर्ता पनि भएर हुलका हुल दासहरू पार्टी कार्यालय छिर्छन्। सुविधा र कमिसनका आसनमा बसेका दास मालिकहरू चिप्ला र गुलिया भाषण गर्छन्, चिप्ला र गुलिया भाषण ओकेल्छन्। अब यतिमै नछोडौँ होइन कवितालाई। अब समय आएको छ रङ चिन्न सक्ने आँखाहरूको मस्तिष्कमा घोलिएको रङ पखाल्ने अन्तर्मनको बरसातको शब्द र विचारहरू फेरि स्वतन्त्र बनुन्। नरहोस् कुनै दास, नहोस् मालिक। धन्यवाद।
धन्यवाद।
सुन्नुभन्दा अगाडि एउटा चाहिँ मुक्तक पनि सुनौँ है। प्रेमिका छँदा आकाशको फुल सुन के अरे जुन तारा झारिदिउला भन्यो। प्रेमिका छँदा आकाशको जुन तारा झारिदिउला भन्यो, तिम्रै नाउँमा तारा अचल चल अचल सम्पत्ति सारिदिउला भन्यो। प्रेमिका छँदा आकाशको जुन तारा झारिदिउला भन्यो, तिम्रै नाउँमा चल अचल सम्पत्ति तारा सारिदिउला भन्यो। लोग्ने हुनुको औकात देखायो, बिहे भएको वर्ष दिन नपुग्दै। लोग्ने हुनुको औकात देखायो, बिहे भएको वर्ष दिन नपुग्दै। अहिले नै बाटै पछि बङ्गारा झारिदिउला भन्यो। धन्यवाद। अनि अब कविताको पालो सन्देह।
बुवा, मलाई हजुरको शुक्रकीटमाथि सन्देह छ। आमा, मलाई हजुरको गर्भाशयमाथि शङ्का त्यो सन्देह छ कि म जन्मनै नपर्ने मान्छे किन जन्मेँ? मलाई मेरै जन्ममाथि सन्देह छ। म आफ्नै जन्ममाथि सन्देह गर्ने मान्छे, म हरेक कुराहरूमा सन्देह गर्ने मान्छे। हे बुद्ध, हे क्राइस्ट, हे मोहम्मद पैगम्बर, हे ब्रह्मा विष्णु महेश्वर, हे देवी भगवती, तिमीहरूको जन्म उर्फ उत्पत्तिमाथि अर्थात् तिमीहरूको अस्तित्वमाथि सन्देह गर्ने मेरो अधिकार छ। तिनीहरूको त्रिपिटक ग्रन्थ बाइबल र कुरान अनि वेद र पुराण उपनिषदहरू अनि कार्ल मार्क्सको ताओ माओ लेनिन स्टालिन धर्मयुद्ध, जातीय युद्ध, राजनीतिक युद्ध, युद्ध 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 अनि युद्ध आदि इत्यादि के के हुन् के के हो आदि आँधी तुफान र ज्वरबाट चाहिँ मानवता खण्डित गर्ने योजना भएका हुन् कि अथवा मानवता एकाकार गर्न मलाई सन्देह छ, मलाई सन्देह छ। धन्यवाद।
मेरो सहरमा आगो लागिरहेको छ, मेरो सहरमा आगो लागिरहेको छ। समयको आँखामै उभिएर मृत्युले आगो खेलाइरहेको छ। यो भयावह खबर सरकार समक्ष चाँडै पुगोस्, सरकार समक्ष चाँडै पुगोस्। सम्पादकज्यू, सम्पादकज्यू, तपाईँ सत्ता मुस्कानको व्याख्यामा समय नडराउनुहोस्। सम्पादकज्यू, तपाईँ सत्ता मुस्कानको व्याख्यामा समय नडराउनुहोस्। हेर्दा हेर्दै भोको पेटको अन्धकारमा मान्छेको अनुहार मेट्दै गरेको विभत्स आँधी जस्तो आगो लाग्यो। हेर्दा हेर्दै भोको पेटको अन्धकारमा मान्छेको अनुहार मेट्दै गरेको विभत्स आँधी जस्तो आगो लाग्यो। सयौँ मानिसहरू छानाविहीन भए, कतिको काख रित्तियो, कैयौँको सिउँदो र सपना कुचियो, लेखा जोखा भइरहेको छ, कति हराए। तर अखबारमा एउटी नेपाली सुन्दरीको विज्ञापन थियो अर्धनग्न, उनलाई नेपाली खाना मन पर्दैन रे। तर अखबारमा एउटी नेपाली सुन्दरीको विज्ञापन थियो अर्धनग्न, उनलाई नेपाली खाना मन पर्दैन रे। सम्पादकज्यू, सम्पादकज्यू, यो अग्नि दहबाट वसन्तका कविताहरू कसरी लेख्न सक्छु म? यो अग्नि दहबाट वसन्तका कविताहरू कसरी लेख्न सक्छु म? रिसले मातेको भोको हतियार भएर मेरो घरभित्र पस्न सक्छ आगो। लैनो भैँसी बेचेर किनेको मेरो बिरामी छोरोको औषधि क्षणभरमै भस्म पारिदिन सक्छ। आगोको जिब्रोको डरलाग्दो नृत्य देखि आत्तिएर खाटबाट झर्नै नसकी बा बा भनी चिच्याउँदा उनको गुहारमय मृत्यु शब्द सुनेर म बेहोसिन सक्छु। त्यतिखेरै पूर्वाग्रहले अन्धो उन्मुक्त अनियन्त्रित आगो सडक बाहिर निस्केर यो समयकै सबैभन्दा चोटिलो थप्पड मलाई मार्न सक्छ। सम्पादकज्यू, सम्पादकज्यू, तपाईँ सत्ता मुस्कानको व्याख्यामा समय नडराउनुहोस्। मेरो सहरमा आगो लागिरहेको छ, सरकार समक्ष यो खबर चाँडै पुगोस्। म हत्केलामा आँखा लिएर ढल्कन लागेको साँझको दुःख र खरानीको मौनता पर्खिरहेको छु, खरानीको मौनता पर्खिरहेको छु।
जगताम्य सडक न्युरी मुन्टी परेको छ। जुकाहरूलाई के काम, जुकाहरूलाई के काम, हजारौं वर्ष पूर्वका जीवांशहरू जुकाहरू चाट्न चाहँदैनन् मसान घाटका नलीहरू, जुकाहरू चाट्न चाहँदैनन् मसान घाटका नलीहार। उफ्रेका थिए भ्याकुताहरू। खोलाको पानी पनि धमिलिएको थियो र फुस्रो सहरले ध्वासे डकार छोडेको थियो। मसान घाटतिर स्याल हुइयाँ चलेको थियो। हावामा बारुदी गन्धले श्वास फेर्न मुस्किल परेको थियो। अपराधी अखडाबाट एकालाप राग आइरहेको थियो। यता अझै सुरुङमा चमेरा राज चलिरहेकै छ। माकुराहरू जाल बुन्नमा नै व्यस्त छन्। झिँगाले गुलियो खान्छ र माकुराले झिँगा खान्छ। सेती किनारको बालुवा कालो छ।
कालो बालुवा भक्षक प्रजातिको आविष्कार भएको छ। लामखुट्टे अनुहारमा लामखुट्टे टाँसिएका छन्। रात दिन गिद्ध प्रजाति रङ्गमहलमा भित्रीसँग भित्र्यासको प्रीतिभोज चलिरहेको छ। बुख्याचाहरू रन्डीका लाम्टा चुस्दै नाचिरहेका छन्। किर्नाहरूले नरसिंगा बजाइरहेका छन्। अस्थिपञ्जरहरूले अस्थिपञ्जरसँग विवाह गर्दैछ। कुरूप बादशाह थोते खोकीको बन्दुक पड्काइरहेको छ। यो रात आकाशका ताराहरूले सम्भोग गरिरहेका छन्। सपनाले डिएनएको हिसाब गरिरहेका छन्। जब प्याट्ट फुट्नेछ अन्डा, निशाचरका आँखा तिरमिराउनेछन् र भस्म हुनेछन्। निष्ठुर समयले कसैलाई माया गर्ने छैन। ए बिर्सिएका शहीदहरू हो, ए बिर्सिएका शहीदहरू हो, उज्यालो नहुन्जेल यतै ओडार हुँदो बस। घाम नझुल्की सुखै छैन, घामलाई नझुल्की सुखै छैन। धन्यवाद।
जहाँ रहे पनि जे रहे पनि हामी भाषा र देशको लागि माया गर्ने व्यक्तिहरू हौँ। हामी कलम चलाउँछौँ के को लागि? श्लीलताको लागि, सभ्यताको लागि, संस्कृतिको लागि, समृद्धिको लागि र विकासको लागि। मलाई यसरी नै साहित्य यही हो भन्ने लाग्छ। साहित्य कलाको लागि होइन, कला जीवनको लागि हो, सुन्दर जीवनको लागि, अग्रगामी जीवनको लागि कला सधैँ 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 निरन्तर अगाडि बढिराखेको छ। यो हामीले बिर्सनु हुने विषय पनि होइन। म आज चैत पनि गयो, वैशाख पनि गयो, जेठ पनि गयो र असार पनि गयो। हामीले अस्ति रोपाइँ पनि गऱ्यौँ, त्यहाँ पनि हाम्रा सिर्जनाहरू खेतबारीमै लगेर हामीले भन्कायौँ, केही कुराहरू लिएर आयौँ। र अब यो साउन लाग्यो, साउन सङ्क्रान्ति, जो हाम्रा मकैहरू पाकेका छन्, हिजो हामीले त्यो मकैलाई चाहिँ एउटा भूमिलाई चढाएर अब यसलाई थोरै थोरै खाने भनेर हिजोबाट सुरु गरेका छौँ। हामीले रोग व्याधिहरू जाओस् भनेर मन्त्रोच्चारण पनि गरियो, त्यो हाम्रो एउटा चलन थियो। अब हिजैबाट हाम्रो के छ त, महिलाहरूले दासत्वको जीवनबाट आफ्नो उद्गारहरू दिएको दिन हिजैबाट सुरु हुन्छ, 1 गतेबाटै सुरु हुन्छ। साउन सङ्क्रान्तिमा महिलाहरूले आफ्नो चाडको लागि, आगमनको लागि स्वागत गरिराखेका हुन्छन्। दिनभरि थाकेर बेलुका घरका आँगनहरूमा, पिँढीहरूमा बसेर आफ्नो दर्दहरू भट्याउने कोसिस गर्छन्। अहिले जस्तो सजिलो थिएन त्यति बेला। नौडाँडा पारी छोरीहरू दिने, वर्षको एकचोटि पनि आउन नपाउने, घरमा एकदमै धेरै गुवार्जन खानुपर्ने, कुटाइ खानुपर्ने, हिंसा सहनुपर्ने, महिला जस्तो नहुने, दास जस्तो हुने र आमाबाले घर आयो भने घर खान जाऊ छोरी भन्ने पठाइदिने। त्यो हुनाले कति चेलीहरू त बिचमै हेलिएर पनि मर्नुभयो, अब बिख खाएर पनि मर्नुभयो। त्यस्तो पनि जमाना थियो। म तिनै जमानाको थोरै कुराहरू मैले कति पनि नगडबडाइकन जस्ताको तस्तै राख्न चाहन्छु। हर र रानी चरी ऐसेलु गाँजैमा, हर र रानी चरी ऐसेलु गाँजैमा, मलाई सम्झी नरौ आमा झम्के साँझैमा, मलाई सम्झी नरौ आमा झम्के साँझैमा। पैतालुमा छाला गए बेसी जानी बाटाले, पैतालुमा छाला गए बेसी जानी बाटाले, हृदयमा तागत छैन काँचा आँटाले, हृदयमा तागत छैन काँचा आँटाले। यो घरको सम्पत्ति नखाइ नलाई सकियो, यो घरको सम्पत्ति नखाइ नलाई सकियो, बादुल पाते लहराले कम्मर कसियो, बादुल पाते लहराले कम्मर कसियो। कति दर्द थियो त, एउटा पटुका पनि नदिएर लहराले कम्मर कसेर काम गर्नुहुन्थ्यो आमाहरूले। त्यहाँदेखि हामीलाई यहाँसम्म ल्याइसक्नुभयो। अहिले हामीसँग सबै स्रोत साधन छ, तैपनि हामी अझै सभ्य हुन सकेका छैनौँ। त्यो हुनाले यस्ता धेरै कुरा छन्। सिरै शिर फुल कसले दियो नानीलाई, सिरै शिर फुल कसले दियो नानीलाई, परदेशी केटाले दिएको बरिलै सैया।
हेलो, नमस्ते, को बोल्नुभयो होला?
डाली ढलक्यो सुबार चरीले, डाली ढलक्यो सुबार चरी, कम्मरै ढलक्यो पेटीले बरिलै सैया।
के अरे छिरिङ भुर्तेन? ए हजुर, म त कार्यक्रममा छु अहिले।
यो पनि एउटा खालको त्यो माहौलको गीत थियो।
अँ
त्यो हुनाले यस्ता गीतहरू धेरै थिए। यी गीतहरू लोप हुँदै गइराखेका छन्। यी गीतहरूलाई संरक्षण गर्ने पनि हाम्रा लेखक कलाकारकै अभिभाराभित्र पर्छ।
हजुर, हस् हस्।
यी कुराहरूलाई हामीले पनि फेरि मध्यनजर गरेर आफ्ना कलमहरूलाई अलिकति खोज तलास गर्ने कुरातिर पनि लैजानुपर्छ कि भन्ने मलाई लाग्छ।
कति बजीतिर आउनु त? 10-12 बजे? ए ल, हस् हस्।
त्यसैले अब यस्ता धेरै कुरा थिए। कस्तो भने अलि धेरै नआउने सम्झिन पर्ने, मैले लेखेर मैले पनि राखेको छैन। त्यो हुनाले कुखुराको भाले पोथी, कुखुराको भाले पोथी, मजुराको कल्की बरीलाई, मजुराको कल्की बरी, अघि लाम्ला हजुरलाई, अघि लाम्ला हजुरलाई, पछि आम्ला ढल्की बरीलाई, पछि आम्ला ढल्की बरीलाई। यसरी बरीलाईका गीतहरू पनि थिए। मैले आज धेरै कुरा भनिनँ, यी कुराहरू फेरि अर्को ठाउँमा भनौँला। मैले यति नै भनेर म यहाँहरूलाई फेरि एकचोटि शुभकामना भन्न चाहन्छु। महिलाहरूका दर्द व्यथाहरू चाहिँ यो बढी खानपानमा भन्दा पनि लिखित रूपमा आओस् र हाम्रा यी भोज भतेरहरू अलिक कम हुँदै गएर सृजनात्मक काममा चाहिँ हामी अगाडि बढौँ भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
अफिस टाइमपछि जसरी नै लोकल नै चाहियो है, 4-5 जना भइन्छ, फर्कँदा खर्चको व्यवस्था नि मिलाइराख्नु नि। मोबाइलमा एकहोरो बोलेको सुनेर मैले अलि चासो लिएँ, प्रष्ट कुरो बोल्न सकेको। अँ सुन त, स्वर मन्द भयो। फेरि अरू कसैलाई डाक्ने होइन नि। 4 बजेपछि निस्कने भने पनि टोली बिहानैदेखि जाने तयारीमा थियो। सानो हाकिमले त राम्ररी खाँदा नि खाएन, झलझली ब्ल्याक लेबल र रेड बुल सम्झ्यो। अरूले पनि दिउँसोको त खाँदै खाएन। भोजको मत त भइहाल्यो, सकेसम्म धेरै गाँठ पनि झार्ने उपाय निकाल्नु पर्यो है। त्यही त 35 जना सूचनामा पनि कसैले हकदाबी गरेन। बाजेको पालादेखि चर्चेको जग्गा छ भन्छ त। हो, त्यसको चिन्तै नलिने, दुई चारवटा बुटान होला, वन क्षेत्र भनेपछि कुरा खत्तम। बाटोभरि यस्तै तानाबाना बुन्दै होटल एकान्तमा भोज सुरु भयो। अफिसबाटै तयार पारेर ल्याएको कागजमा सन्ज्यारी र अरू समेत सही छाप गर्न लगाएर थाई सरकारको टुकडी भित्र पस्यो। के हाकिम के पिउन को सुब्बा को लेखनदास सबै आफ्ना निकारमा प्रभाव। ए यो कसको छाउरो उता लगा? त्यो मेरै भतिजो मोबाइल भनेपछि भुचुक्कै हुन्छ। होटल मालिकले हाकिमको शङ्का मेटायो। ओइ केटा, अलिक तल गएर काइसँग झोला लिएर आ त। खुट्टा लबराउँदै पिएनले हाकिमको आदेश खेर जान दिएन। उनीहरूलाई केठा बार्खाले त रमाइलो भन्छ, खतरा अडियो भिडियो बनाएछ। उसलाई गाली गरे, भरस्टे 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 भन्दै माथि भाग्यो। होला तैँले बोर्डिङ पढेको होला। धन्यवाद।
पोखराको शब्द राखेको अलि लामो छ, मैले थोरै मात्रै गाउँछु। यो ट्र्याकमा रहेको छ, यसमा ट्र्याक बज्यो भने यहाँले त्यो सुनिरहनु भएको विद्यार्थीले नाच्ने गीत थाहा छ। माया गयो गाउँ छाडी लाहुरे हुनलाई, सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुनलाई। आउन माया फर्किएर रोदीमा नाचौँला, साग सिस्नो खाए पनि आफ्नै देशमा सँगै बाँचौँला। पछि यही बाटोमा अर्को पनि गीत मैले बनाएको थिएँ। यस्तो राम्रो देश छाडी विदेश जानु पर्दैछ, जनताको सरकारले खोइ के गर्दैछ। आधा पेट खान्छौँ बरु जान्नौ हामी विदेशमा, सानो तिनो रोजगारी देऊ सरकार स्वदेशमा, सानो तिनो रोजगारी देऊ सरकार स्वदेशमा।
गुजारेको छु। यो प्रश्न राज्य सत्तालाई, निजी वा सार्वजनिक, पग्लिएर मैन झैँ उमेरलाई तप्प तप्प चुहाएर चक डस्टर र कालो पार्टीमा हामीले छरेको उज्यालो निजी थियो वा सार्वजनिक? यो राष्ट्रकै सीमाभित्र राज्यको निर्देशनका आधार पछ्याउँदै यसै देशका नागरिकलाई हामीले देखाएको भविष्यको सुनौलो मार्ग निजी थियो या सार्वजनिक? गुरु ब्रह्मा, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, हामीले घोक्दै र घोकाउँदै गरेको यो मन्त्र निजी थियो।
थियो या सार्वजनिक? हाम्रै काँध चढेर उकालो लागेको, हाम्रै काँध चढेर उकालो लागेको राष्ट्रको शैक्षिक ग्राफ हेरेर मक्ख परेका मन्त्रीज्यूको खाइलाग्दो जिउडाल निजी हो या सार्वजनिक? दुई दशक निरन्तर घोटिएका हाम्रा हातपाउ, दुई दशक निरन्तर घोटिएका हाम्रा हातपाउ आज महामारीको चपेटाले 2-4 दिन बाँधिँदा भोक पिउनु पर्ने यो बाध्यता निजी हो या सार्वजनिक? खाली पेटको त मस्तिष्क पनि खाली नै हुँदो रहेछ। तसर्थ हामी अलमलमा छौँ। लौ न सरकार, थोरै बाँच्ने घिटघिटोले सताएपछि यो प्रश्न सोधिरहेछौँ, भनिदेऊ न हामी बोर्डिङका मास्टरको यो भोक, रोग र शोक निजी हो या सार्वजनिक? हामी बोर्डिङका मास्टरको भोक, रोग र शोक निजी हो या सार्वजनिक? धन्यवाद। यहाँहरू सबैलाई समय र साथको लागि पनि हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद। कुरा गजब छ, चपाउने धारा अर्कै छ,